हामी गाग्रो बोकेर तपाईंसित पानी माग्न आउँदैनौँ। हामी हाम्रा पानीका स्रोतहरू
सिंहदरबारले त सुन्दैन, हैन? म हुँ श्रमदाता।
हामी तमरको पानी र कोशीको पानी धरानका जनतालाई खुवाउन चाहन्छौँ। पानीको स्रोत त्यही हो भनेर मैले भनेको छु।
उहाँहरू ल यस्तो तरिकाले काम गर्यो भने त नि, काम यसरी गर्यो भने त नि एकैछिन विकास हुने स्थिति देखियो नि त। Single line, single line, single line हिँड्नुपर्छ।
नेपालका दुईवटा ठूला राजनीतिक दलहरू, बढी जनमत भएका दुईटा केही राजनीतिक दलहरू आफ्ना सत्ता लिप्साका लागि गठबन्धन र महागठबन्धन बनाएर मैले केही विषयहरू सुने, यो सफल पो हुँदैन कि, यसका चुनौतीहरू धेरै छन् भन्ने कुराहरू आए। यी सबै चुनौतीहरूलाई सामना गर्ने सामर्थ्य पनि हामीसित छ, यो सङ्गठनसित छ। यो सङ्गठन नेपालकै पहिलो सङ्गठन भएको अघि दाबी भगीरथजीले पेश गर्नुभयो। म त्यो कुरामा धेरै जान चाहन्न, म यति मात्रै भन्न चाहन्छु, यो सङ्गठन इतिहास लामो हुँदाहुँदै पनि विगतमा यसको लामो इतिहास सुस्ताएको अवस्था पनि रहेको थियो। तर यो अहिले 2079 सालमा फेरि यो पुनर्जीवित भएर अगाडि आउने क्रममा भर्खर जन्मिँदै गरेको एउटा संस्था जस्तो भए पनि यो सम्पूर्ण तयारी भएको, सम्पूर्ण तयारीका साथ जन्मिएको एउटा बलवान उद्योगिक व्यवसायहरूको छाता सङ्गठन हो। यो सङ्गठनले यस्ता मेला महोत्सवहरू, यस्ता एक्सपोहरू, यस्ता बिजनेस एक्सपोहरू, औद्योगिक प्रदर्शनीहरूलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण हैसियत राख्छ र यो तागत यो सङ्गठनसित छ भन्ने कुरा म यहाँहरूका बीचमा राख्न चाहन्छु। आज कोशी प्रदेशको एउटा असाध्यै महत्त्वपूर्ण सहर धरान नगरी, जसलाई पर्यटनको गेटवे पनि भनेर भन्दा हुन्छ, जसलाई यो शैक्षिक हब भनेर बुझ्दा पनि हुन्छ, स्वास्थ्यको हब भनेर बुझ्दा पनि हुन्छ। त्यति मात्रै होइन, विभिन्न सांस्कृतिक सम्पदाहरूले सम्पन्न भएको एउटा महत्त्वपूर्ण सहर धरानमा आज यो एक्सपोको आयोजना भएको छ। मैले साथीहरूले भन्नुभयो, अलिक चिन्ता व्यक्त गरेर बोल्दै हुनुहुन्थ्यो, आर्थिक मन्दी छ, मन्दीले सताएको छ। हो, आर्थिक मन्दी छ, केही मन्दीका केही बाचिटाहरू हामीलाई पनि आइरहेका छन्। अब यो मन्दीबाट कुनै ठुला भीमकाय मुलुकहरूले, ठुला इकोनोमी भएका राष्ट्रहरूले, धेरै जनसङ्ख्या भएका राष्ट्रहरूले हामीलाई उकास्न आउँदैनन्। अब हामीले पोखरीमा पौडिन जाने हो भने आफै तैरिन सक्ने हैसियत राखेर अगाडि बढ्नुपर्छ, यसको विकल्प छैन। हाम्रो नेपालको सन्दर्भमा कहिलेकाहीँ मान्छेहरूले टिका टिप्पणी गर्छन्, हामी नेपालीहरू सुनको कटौरा हातमा राखेर मागी खाइरहेका छौँ भनेर टिप्पणी पनि गर्ने गर्छन्। कहिलेकाहीँ यदा कदा घटनाक्रमले त्यस्तो हो कि जस्तो पनि देखिन्छ। तर म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, उपस्थिति अहिले थोरै छ, धेरै मान्छेहरू फर्किसक्नुभयो, कार्यक्रम केही ढिला भयो, म केही ढिला आइपुगेँ, जसको कारणले कार्यक्रममा केही असरहरू पनि परेको हुनसक्छ। म त्यस निम्ति क्षमा पनि चाहन्छु। तर म यति कुरा, केही एक दुईवटा कुराहरू तपाईँहरूका बीचमा हाम्रा केही दाबीहरू, केही आगामी दिनका कार्यक्रमको बारेमा संक्षेपमा यसको शुभकामनाको अवसर पारेर केही शब्दहरू यहाँहरूको बीचमा राख्न अनुमति चाहन्छु। नेपालमा आर्थिक मन्दी, नेपालको आर्थिक शिथिलीकरण, नेपालमा आर्थिक अवस्था कमजोर बन्दै गएका टिप्पणीहरू भएका छन्। हाम्रा व्यवहारमा ती कुराहरू झल्किएका छन्। कोशी प्रदेश सरकारको 2075 सालमा पहिलो सरकारले बजेट बनाउँदा हामीसित करिब 46 अरबको बजेट थियो। अहिले त्यो बजेट 33 अरबमा ओर्लिएको छ। करिब 13 अरबको बजेट 75 भन्दा अहिले घटेर आएको छ। हाम्रा आर्थिक स्रोतहरू खुम्चिएका छन्। हामीले आर्थिक वृद्धि दर घट्दै गइरहेको छ। केही वर्षसम्म उच्च रहेको नेपालको आर्थिक वृद्धि दर 2077-78 पछि नेपालमा फेरि एउटा अर्को राजनीतिक अस्थिरताको दौर सुरु भयो। केही राजनीतिक दलहरू आफ्ना सत्ता लिप्साका लागि गठबन्धन र महागठबन्धन बनाएर मुलुकलाई धाराशाही पर्ने काममा लागे र आज मुलुकको आर्थिक अवस्था केही कमजोर बनेको छ। यो कुरालाई हामीले हृदयगम गर्यौं र नेपालका दुईवटा ठूला राजनीतिक दलहरू, बढी जनमत भएका दुईटा राजनीतिक दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसले यो कुरालाई आत्मसात गरेर गत वर्ष यो सालको असार महिनामा एउटा सम्झौता गर्यौं हामीले। अहिलेका बहालवाला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, जो नेकपा एमालेको केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ, अर्का पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवा, जो नेपाली काङ्ग्रेसको सभापति समेत हुनुहुन्छ, उहाँहरूका बीचमा 3 बुँदे सम्झौता भयो र हामीले मुलुकको आर्थिक शिथिलीकरणलाई चिर्दै मुलुकलाई अगाडि बढाउने सङ्कल्प गर्यौं। दुईटा दल मिलेर सत्ता सहकार्य गर्ने र नेपालको आर्थिक अवस्थालाई उठाउँदै आवश्यकता परे संविधानको संशोधन गरेर मुलुकलाई राजनीतिक स्थायित्व दिने वचनबद्धता गरेर हामी अगाडि बढ्यौं। आज त्यसका असरहरू, सकारात्मक प्रभावहरू 6 महिनामा काफी देखिएका छन्। म खुसी व्यक्त गर्न चाहन्छु। म दुईजना नेताहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जुन हिम्मत गर्नुभयो, आज त्यसका सकारात्मक असरहरू हामीले पाउँदै गइरहेका छौँ। यो आर्थिक वर्षमा मात्रै नेपाल सरकारले गत आर्थिक वर्षको भन्दा 20%ले बढी आन्तरिक राजस्वहरू बढायो, आफ्नो आम्दानीलाई बढाएको छ। कोशी प्रदेशमा मेरो नेतृत्वमा बनेको यो सरकारले यो आर्थिक वर्षको पहिलो 6 महिनामा 25%ले हामीले हाम्रो आन्तरिक राजस्वलाई बढाएका छौँ। अब हामी यो स्थितिलाई कायम राख्दै अरू हाम्रा आन्तरिक आयका स्रोतहरू खोल्ने, हाम्रा आर्थिक अवस्थाहरूलाई बलियो बनाउने, बीचमा बरालिएको मुलुकको आर्थिक अवस्थालाई, शिथिल भएको आर्थिक अवस्थालाई हामीले चलायमान बनाउने र यो मुलुकलाई फेरि एउटा उदयमान मुलुकको रूपमा विकास गर्ने दृढ सङ्कल्प र लक्ष्य बोकेर अहिले हामी उत्रिएका छौँ। तपाईँहरूले हेर्दै जानुहोस्, हामी 1-2 वर्षभित्र 84 सालभित्र यो सहकार्य हाम्रो निरन्तर हुन्छ। त्यो भित्र हामी नेपालको आर्थिक अवस्थालाई ट्र्याकभित्र ल्याउनेछौँ। केही बरालिएका क्षेत्रहरूलाई हामी कन्ट्रोल गर्नेछौँ, राजनीतिक स्थायित्व प्रदान गर्नेछौँ र मुलुकलाई एउटा सक्षम र सबल मुलुक बनाउने अभियानमा हामी लागेका छौँ। यो एक्सपो त सफल हुन्छ नै, धेरै स्टलहरू सहभागी हुने क्रममा छन्, आज भोलि सहभागी हुन्छन्। यसलाई केही आर्थिक समस्याहरू पर्न सक्छ, हामी सबैले ओस्टेसी गर्छौँ। अघि मेरा मित्र भीम घिमिरेले एक्लै व्यक्तिगत ढङ्गले पनि सहयोग गर्नुभएको छ, हामी संस्थाका ढङ्गले पनि सहयोग गर्छौँ र यसलाई बलियो बनाउँछौँ। यो बलियो बनाउनु पर्ने दायित्व हामी धरानवासीहरूको हो, यो बलियो बनाउनु पर्ने दायित्व हामी कोशीवासीहरूको हो, यो बलियो बनाउनु पर्ने हामी संस्थागत पहलहरू हामीले आवश्यक ढङ्गले गर्नुपर्छ। यो त सफल हुन्छ नै। शिवराज श्रेष्ठजीलाई ढुक्क भएर छाती खुल्ला राखेर हिम्मत गरेर तपाईँ अरू व्यवसायहरूलाई पनि आमन्त्रण गर्नुहोस्, स्टलहरू भर्नुहोस् र यसलाई धमधडाक ढङ्गले सफल पार्नुहोस्। सफल पार्ने क्रममा कोशी प्रदेश सरकार तपाईँहरूको साथमा छ। मुख्यमन्त्री तपाईँलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। दोस्रो कुरा, मुलुकको आर्थिक शिथिलीकरण र यसलाई चिर्ने सन्दर्भमा हामीले आफ्ना योजनाहरू बनाउँदैछौँ, अगाडि बढ्दैछौँ। यो नेपालको आर्थिक वृद्धि र राष्ट्रिय पुँजीको विकास अहिले हाम्रो एकमात्र ध्यान भएको छ। मुलुकको आर्थिक विकासका लागि हामीले हाम्रा आफ्ना सम्पदाहरूलाई, आफ्नो सम्पत्तिहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारहरूमा त्यसको उपयुक्त ढङ्गले प्रबन्धन गर्न सक्नुपर्छ। हामी त्यो गर्ने पक्षमा छौँ। म धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, धरान पनि एउटा असाध्यै महत्त्वपूर्ण सहर हो। अब यो सहरभित्र पानीको दुःख छ, मलाई थाहा छ। म यहीँ पढेको विद्यार्थी पनि हो केही वर्ष।
मेरो आफ्नो घर पनि यहीँ भएको, पहिला केही समय म जन्मिनुभन्दा अघि मेरो घर यहाँ थियो, मेरो मामली घर पनि यहाँ छ, मलाई थाहा छ। खानेपानीको समस्या यहाँ छ। खानेपानी समस्याका लागि हामीले यथार्थ पहल गर्ने हो, वास्तविक धरातलमा उभिएर पहल गर्ने हो। हामी स्टन्ट गर्न चाहँदैनौँ, हामी स्टन्ट गरेर जनतालाई धोका दिन चाहँदैनौँ, हामी सार्थक प्रयास गर्छौँ। अहिले हाम्रा प्रयासहरू अगाडि बढाइएका छन्। हामी केही वर्षभित्र धरानको पानीको समस्या सदा सदाको लागि पानीको समस्या समाधान गरेर धराने जनताको मुहारमा खुसी ल्याउन चाहन्छौँ। यसका लागि हाम्रा प्रयासहरू सुरु भएका छन्। हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीले हामी सातै प्रदेशका मुख्यमन्त्रीसित भर्चुअल मिटिङ, जुम मिटिङ गर्नुभएको थियो। म विराटनगरबाट जोडिएको थिएँ। कोशी प्रदेशका समस्याहरू के छन्, तपाईहरू के गर्दै हुनुहुन्छ, यहाँका कार्यक्रम कसरी अगाडि बढेका छन्, कोशी प्रदेशमा के कुराको आवश्यकता छ, यी कुराहरू मैले बताउनु पर्ने थियो। हामी सबैले लामो समय लियौँ, हामीलाई 10 मिनट समय दिएको थियो पर व्यक्ति, हामीले 20 मिनटभन्दा बढी आफ्ना समस्याहरू राख्यौँ। र मैले भने, म सबै कुरा त यहाँ भन्न चाहन्न, मैले भने सम्माननीय प्रधानमन्त्रीज्यू, धरान नगरमा पानीको अभाव छ, यहाँलाई थाहा छ। हामी गाग्रो बोकेर तपाईँसित पानी माग्न आउँदैनौँ। हामी हाम्रा पानीका स्रोतहरू भए ठाउँमा व्यावहारिक ढङ्गका कार्ययोजनाहरू बनाउनको लागि माग गर्छौँ। हामीलाई केही आर्थिक सहायता गर्नुपर्छ। हामी तमरको पानी र कोशीको पानी धरानका जनतालाई खुवाउन चाहन्छौँ, पानीको स्रोत त्यही हो भनेर मैले भनेको छु। प्रधानमन्त्रीज्यूले सकारात्मक जवाब दिनुभएको छ र मैले त्यसमा थपेर भने, हामीले साँगुरी गढीलाई छेडेर तमरसम्मको बाटोलाई सुरुङ मार्ग बनाउने हो भने तमरको पानी पनि हामी ल्याएर धराने जनतालाई खुवाउन सक्छौँ। यो प्रोजेक्ट अघि बढाइयोस्। र अर्को सँगसँगै तमर चिसाङ डाइभर्सन परियोजनाको बारेमा राष्ट्रिय गौरवको आयोजना आइडेन्टिफाइड भएको छ। बिजुली उत्पादन, खानेपानी, सिँचाइ र मनोरञ्जनका क्षेत्रमा प्रयोग गरिने गरी तमरको पानीलाई डाइभर्सनको माध्यमबाट चिसाङ नदीमा झार्ने, चिसाङ खोलामा झार्ने अध्ययन पुरा भएको छ र कोशी प्रदेश सरकारले पहिला पनि यो प्रोजेक्टको बारेमा बोलेको छ। अहिले पनि मैले भने हाम्रो कोशी प्रदेश सरकारको मात्रै सामर्थ्यले भ्याउँदैन, नेपाल सरकारले यसमा अगाडि बढ्नुपर्छ र हामी जोडिन चाहन्छौँ। त्यो परियोजना हुने हो भने हामी धरान मात्रै होइन, हामी कोशीका सबै ठाउँहरूमा खानेपानीको उपयुक्त व्यवस्था गर्न सक्छौँ तराईका जिल्लाहरूमा। यो परियोजना पनि मैले हिजो बताएको छु। अहिले नै सुरु हुन्छ। हिक्मत कार्कीले आएर फेरि पानी भोलि नै खुवाउँछु धरानी जनतालाई भन्ने कुरा भन्यो भनेर भ्रम नछरियोस्। म यति मात्र भन्न चाहन्छु, हामीले यस्ता महत्त्वपूर्ण आयोजनाहरू अघि बढाउने सोचमा छौँ। र मैले भन्छु, यहाँ मेरा मित्रहरू प्रदेश सभाका 3 जना माननीयज्यूहरू हुनुहुन्छ। तिनैजना माननीयहरू तपाईँहरूको बिचमा विजयजीले केही बोल्नु पनि भयो। हामी 3 जना माननीयज्यूहरूको प्रयासमा, पहलमा मैले मुख्यमन्त्री पहिलोचोटि हुँदाखेरि यहाँ 4वटा खानेपानीका डिप बोरिङ बनाउने भनेर केही पैसा विनियोजित गरेको थिएँ। 2-3टा बने भन्ने सुनेको छु। त्यो पानीहरू ट्र्याकमा जोडियो जोडिएन मेन लाइनमा मैले बुझ्न पाएको छैन। जोडिएको छैन भने जोडिन्छ, चालु भएको छैन भने चालु गराइन्छ। यदि ती कामहरू अघि बढाइनन् भने आगामी वर्ष अघि बढाइन्छ र तपाईँहरूको पानीको अस्थायी आपूर्ति त्यहाँबाट पनि गर्ने हामीले सोच बनाएका छौँ। यो कुरामा कोशी प्रदेश सरकार तपाईँहरूको साथमा छ। प्रतिबद्धता व्यक्त गर्न म तपाईँहरूको बिचमा आएको छु। तेस्रो कुरा, अब समग्र विकासका सन्दर्भमा, राष्ट्रिय पुँजी निर्माणका सन्दर्भमा आज हामी भनिरहेका छौँ मुलुकलाई समाजवादतर्फ हामी लान चाहन्छौँ भनेर। समाजवादमा मुलुक प्रवेश गर्नको लागि हामी धेरै कुरामा सक्षम छौँ, तर एउटा कुरामा हाम्रो तयारी र सक्षमता पुगेको छैन। त्यो के हो? त्यो राष्ट्रिय पुँजीको पर्याप्त विकास गर्ने कुरा हो। राष्ट्रिय पुँजीको पर्याप्त विकास भएन भने, मुलुकका उद्योग धन्दा कल कारखाना फस्टाएनन् भने, मुलुकको निजी क्षेत्र बलियो भएन भने, मुलुकको व्यापार वाणिज्य घाटा बढ्दै गयो भने हामी समाजवादको यात्रामा प्रवेश गर्न सक्दैनौँ। समाजवादको यात्रा हाम्रो बाटामै तुइनेछ। त्यसले गर्दा यी सबै कुराको आधारभूमि जननीको रूपमा रहेको हाम्रो राष्ट्रिय पुँजीको विकास हामीले पहिलो प्राथमिकता राखेर कामहरू अघि बढाउनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई यी कुराहरू भन्नुभएको छ र हामी आफै पनि आफ्ना कार्यक्षेत्रमा दृढ सङ्कल्पित भएर लागेका छौँ। र अब हामी राष्ट्रिय पुँजीका विकासका लागि कुन कुन क्षेत्रहरू हाम्रा भाइबल छन्, कुन कुन क्षेत्रहरू सम्भावनाभित्र छन्, कुन कुन क्षेत्रलाई तत्काल हामीले पुँजी विकासका लागि परिचालन गर्न सक्छौँ। हाइड्रो लगायतका क्षेत्रहरू हाम्रा पोटेन्सियल क्षेत्रहरू हुन्। पर्यटन प्रवर्धन हाम्रा महत्त्वपूर्ण क्षेत्रहरू हुन्। कृषिको व्यवसायीकरण आधुनिकीकरण हामीले गर्नुपर्नेछ र कृषिमा आधारित भएको यहाँको लोकल कृषिमा र कच्चा पदार्थमा आधारित भएका इन्डस्ट्रीहरू प्रोडक्सनका कुरालाई हामीले अघि बढाउनु पर्नेछ र हामीले यहाँको आयातलाई प्रतिस्थापन गर्दै निर्यात प्रवर्धन हुने गरी हाम्रा कामहरू गर्नुपर्नेछ। ती कामका लागि हामीले हाम्रो सोह्रौँ आवधिक राष्ट्रको सोह्रौँ आवधिक योजना र कोशी प्रदेशको दोस्रो आवधिक योजनामा यस्ता कुराहरू हामीले बोलेका छौँ। यो मुलुक अब आइटीको हब बनाउनु पर्छ। आइटीका पर्याप्त सम्भावनाहरू छन्। हामीले दमकमा बनाएको बिजनेस टावरलाई भ्यू टावर भनेर धेरै उडाइयो, त्यसको उद्घाटन भएको छ। अहिले हामी कहाँमा मैले हिजो सम्माननीय प्रधानमन्त्रीलाई जानकारी गराएँ, दुईटा अन्तर्राष्ट्रिय कम्पनीहरूले हामीलाई त्यो बिजनेस टावर हामीलाई देऊ, हामीलाई 25 देखि 40 वर्ष भाडामा देऊ भने हामी पूर्ण रूपमा भाडामा लिन्छौँ। दसौँ हजार IT जबहरू हामी त्यहाँबाट क्रिएट गरिदिन्छौँ, बनाइदिन्छौँ र तिम्रा मान्छेहरू IT जब पाउनेछन् भनेर प्रस्ताव आएको छ। मैले हिजो प्रधानमन्त्रीज्यूलाई त्यो कुरा पेश गरेको छु। कोशी प्रदेश सरकारलाई त्यो सञ्चालन गर्नु दिए हामी गरिदिन्छौँ, होइन भने नेपाल सरकारले सञ्चालन गरोस् र आइटीको हब बनाउने कुराको तयारी हामी गर्दैछौँ। यो वर्ष मात्रै हामी कोशी प्रदेश सरकारले 1000 जना आइटीको जबका लागि मासिक 30,000 भन्दा माथि जब हुने गरी 12 क्लास पढेका हाम्रा नानी छोरी केटाकेटीहरूका लागि हामी IT जबको 6 महिने ट्रेनिङको तयारी गर्दैछौँ। छिट्टै नै हामीले एमओयु गरेका छौँ। हामी सम्झौता गरेर 1000 जना कोशी प्रदेशका नानी बाबुहरूलाई हामी 12 क्लास पास गरेकालाई IT जबका लागि केही तयारी क्लासहरू सुरु गरेर 6 महिनापछि त्यो जब क्रिएट गर्दैछौँ। त्यसको लागि हाम्रा केही तयारीहरू पुरा भएका छन्। त्यसो भयो भने अब हाम्रा नानी बाबुहरू 1-2 वर्षपछिदेखि विदेशीहरूका कामदारको रूपमा जाने कुरा घट्दै जानेछ। अहिले नै एकैचोटि समाप्त हुँदैन, घट्दै जानेछ। जब हामीसित प्रशस्त सम्भावनाहरू हुन्छ, क्षेत्रहरूको विकास हुन्छ, हामी यो काम गर्नेछौँ। र अन्तिममा म भन्न चाहन्छु, अब हामीले हाम्रो कोशी प्रदेशलाई अर्को एउटा महत्त्वपूर्ण क्षेत्रको हब बनाउनु पर्नेछ। तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ, आज नेपाल एउटा सानो राष्ट्रको रूपमा रहेको थोरै जनसङ्ख्या भएको मुलुक हो। दुईटा भीमकाय मुलुक हाम्रा दायाँ बायाँ छन्। मित्र राष्ट्र भारत विश्वको 20% जनसङ्ख्या राखेर बसेको छ। मित्र राष्ट्र चीन विश्वको 20% जनसङ्ख्या भएको अर्को ठुलो मुलुक हो। यी दुईटा मुलुकका बीचमा हामी छौँ। हामीले त्यसको लाभ लिन सकिरहेका छैनौँ। अब हामीले यो लाभ लिने काम सुरु गर्नुपर्छ। लाभ लिने क्षेत्रहरू के के हुन सक्छन्? हामीसित लाभ लिने क्षेत्र, महत्त्वपूर्ण क्षेत्र भनेको हाम्रो विद्युत उत्पादन र त्यसको बिक्री वितरण हो। त्यो सानो मात्रामा पनि छ। त्योभन्दा ठुलो लाभ हामीले लिने ठाउँ के हो? त्योभन्दा ठुलो लाभ भनेको हाम्रो पर्यटनको प्रवर्धन हो। हाम्रा हिम श्रृङ्खलाहरू, हाम्रा रमणीय पहाडी ठाउँहरू, गाउँघरहरू घुम्न पठाउने, घुम्न मान्छेहरू आमन्त्रण गर्ने। त्यति मात्र होइन, हाम्रो पर्यटन मध्येको पनि सबैभन्दा सशक्त पर्यटनको विधा धार्मिक पर्यटन हाम्रो सबैभन्दा बलियो आर्थिक क्षेत्र बनाउन सक्ने र मुलुकको आर्थिक विकास गर्न सक्ने क्षेत्र धार्मिक पर्यटन हो। यसका लागि हामीसित तपाईँको धरानमा पिण्डेश्वर छ। हाम्रो कोशीमा प्राचीन हरिद्वारको रूपमा रहेको चतरा धाम छ र हिन्दूहरूको सबैभन्दा ठुलो धामको रूपमा रहेको बराह क्षेत्र धाम हाम्रो आँगनमा छ, हाम्रो काखमा छ, त्यसको काखमा हामी बसेका छौँ। अर्को हामीसित पूर्वी र उत्तरी पहाडमा रहेको पाथिभरा, जहाँ अहिले पनि यहाँनिर मान्छेहरू पचासौँ हजार मान्छेहरू चढेर पाथिभरा जाने गर्छन्। अब त्यसलाई हामीले दैनिक दसौँ हजार मान्छे जाने गरी त्यसको संरचना विकास गर्न खोज्दैछौँ। यो कुरा हामी सहमतिमा पुगेर समझदारी गरेर यसलाई टुङ्ग्याउनेछौँ र यो चाँडै त्यहाँ केबल कार बन्ने प्रक्रियाले गति लिनेछ भन्ने हाम्रो विश्वास छ। ती कुराको लागि नेपाल सरकारले वार्ता समिति बनाएर विरोधी पक्षहरूसित छलफल अघि बढाउँदैछ। मेरो विचारमा उपयुक्त ढङ्गले सहमति हुन्छ भन्ने मेरो बुझाइ छ। त्यसपछि पाथिभरामा लाखौँ मान्छेहरू महिनामा आउनेछन्। अर्को हामीसित हलेसी नेपालको हिन्दू धर्म, बुद्ध धर्म र पनि हामीले प्रबन्धन गर्नुपर्ने आवश्यकता छ। यी सबै कामहरू गरेर हामी हाम्रो धार्मिक पर्यटनलाई बलियो बनाएर कोशी प्रदेश मात्र होइन सिङ्गो नेपाललाई धनी बनाउने गरी हामी हाम्रा कामहरू अघि बढाउनेछौँ। यिनै कुराहरू म यहाँहरूको बिचमा राख्दै आगामी दिनमा थप कुराहरू गर्ने प्रतिबद्धता व्यक्त गरेर आज नेपाल उद्योग व्यवसायी महासङ्घद्वारा आयोजित धरान एक्सपोको सफलताको शुभकामना व्यक्त गर्दै यसलाई तपाईँ हामी सबैले सहयोग र भर्ती गरेर सफल बनाऊ। अरू कुराहरू हामी पछाडि दिनहरूमा गर्दै जाने म प्रतिबद्धता व्यक्त गरेर बिदा चाहन्छु। यसको उच्च र भव्य सफलताको पुनः शुभकामना व्यक्त गर्दै म मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद। सबैबाट बिदा चाहन्छु।